किन लजाएको हौ यति राम्रो?
Nice combination.
राम्री आमा छैन ठुलो नि।
आज हाम्रो बाटो यतै हो।
अलि बोजू छ नि त आमा जस्तै।
बज्छु
बोजू चाहिँ के हो र?
किताब
मकैको भात।
नचलाए म।
अब परम्परा रात काट्ने यो ठाउँमा सुत्ने हाम्रो ओछ्यान, ओछ्यानी खाट सिरानी तिनजनालाई
बुद्धले नचलाउ। वान नाइट च्यालेन्ज त हुन्छ नि है।
Night challenge.
लुखुर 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 हिँडेको भए त पारी पुगिन्थ्यो नि,
एकजना कहाँ पुगिहाल्छ नि कोही डाँडा पारी।
हिँड्नै मानेन।
खानेकुराको व्यवस्था गर्नको लागि जाँदैछौँ। भात लिन होइन, भात लिन पाल लिन के के आउँदैछ उताबाट, त्यसको लागि हामीले ग्राब गरेर चाहिँ रिटर्न लगेर खाएर अब बाटैमा आज एकदम एडभेन्चरवाला पानी परेर आउँदैछ।
तेङ्गे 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 तेङ्गे।
के गर्नु अब भैँसी नहिँडेपछि यस्तै हो। Here is our room. आजको हाम्रो रुम यहाँ छ। ल यहाँ छ।
त्यस्तै हो भाइ, के गर्नु।
खै यता हाम्रो खाना भात आयो, भात खै ल भातहरू।
यहाँ त राम्रो हजुर
घर हो
यहाँ त आनन्द
घर हो, पहिले केटाकेटी हामी हिँड्दा पनि यो घर मेरै घर
तेरो ज्याकेट तर मैले हिजो लगाएको हो। यहाँ छ भात,
सपना देखाउनु।
बजीले भात खाए खाएर भात आएर कति चाहिँ
यो पो होइन, त्यो के अरे अनार
तातै छ त।
हो त।
पर
बसेछ है घत्रक्क बाटै
यहीँ छौँ, यहीँ छौँ, बिचरा हेर्नु हेरिराखेको कति सत्तरा
म
यो धुले अचार
वरिपरि पकायो खायो तिमी उसमा काखामा भएको भएपछि
हाम्रो चाना
गुन्द्रुकको अचार।
अचार
उकालो थुप्रो निस्केर फेरि माथि उकालो त जान्छ,
यता वनभोज वनभोजै भयो। आलुको चाना भात चामल
च्यातिन्छ नि, माया लाग्छ नि।
भात चाहिँ हुन्छ,
ल्याउनु पर्यो नि त, अब के चाहिँ गर्छु
दाल छ,
मैले?
दाल छ,
खाना
ए
होइन छैन।
ठिकै छ खाइदिउँ।
नपुखानु
ओहो खै त
खाना राखिसकेको
फेरि फेरि
देख्न टिपिहाल्न चम्ची यो लैजा।
पानी
पानी यहाँ बोतल छ त हाम्रो।
खाइ खा भात वनभोज खाए, वनभोज खाए वनभोज।
अब जाने हजुर आलु पानी घरमा आइरहेको त्यति खाएन नि भैँसीले,
तिन आडो खाने चिनी
खै पनि त हाल्नु छैन होला, चिनी हाल्नु मिठो हुन्छ र
खाएन चोरी खान्छ
तिन आयो। हजुर
दिदी।
बत्ती।
त गाइस एकदमै एडभेन्चरस यात्रा भैसी काण्ड।
ल भैँसीको देख
यहाँ तेङ्गे र तेङ्गे र तेङ्गे थेगेर थेगेर तेङ्गे। हाम्रो बज्यू एकदम समाजसेवी, सबैको एकदम भलो चिताउने आनन्दको हाम्रो एकदम बज्यूले चाहिँ हामी बटुवा जस्तै अब आज भैँसी नहिँडेर हामी बिचाल्लीमा परेको मान्छेलाई चाहिँ एकदम यस्तो लुगा तन्ना दिएर चाहिँ एकदम राम्रो काम गर्नुभएको छ बज्यूले।
तिम्रो बाउ
सबैजना मान्छेहरूले हेर्छन् तपाईँलाई वाहा भन्छन् होइन बज्यू? यस्तो धर्म कर्म गर्दा तपाईँलाई एकदम खुसी लागिरहेछ नि
म त खुसी लाग्छ नि, बस्छौ अब खान्छौ, खान त मैले दिइनँ कि बोजू बस्छ
होइन? न यो सुत्न दिने एकदम ठुलो कुरो हो नि त। हामी त नत्र बाटोमा बसिन्थ्यो आज। अब तपाईँले यस्तो तातो तातो कम्बलहरू गुन्टामा, अब यो त अनि ससुरालमा सुत्ने जस्तै भइरहेछ नि त हामीले होइन?
त्यता नफुर्क्याउ न, म मबुलेको सन्तान हौ।
होइन होइन, त्यहाँ ऊ भिडियो गर्दैछ होला।
मबुले भनेको छ।
गरोस् न गरोस्, धन्यवाद।
एकदम एकदम हाम्रो बज्यूको बारेमा केही जाओस् त निता दङ्गाल जी।
बोजू चाहिँ एकदम मनकारी हुनुहुँदो रहेछ, सोचे भन्दा धेरै फरक होइन, त्यो भएर एकदम खुसी लाग्यो।
गरिब गुरुबा हेर्नुपर्छ, मान्छे विपद आउँदा हेर्नुपर्छ के।
हजुर यो एकदम एकदम मानवता भनेको कुरो चाहिँ यहाँबाट झल्किन्छ। एकदम हामी यस्तो बाहिर यस्तो ठाउँ छ, तल छ भैँसी यहाँ तल रोडमा, अब यस्तो प्याज च्याउने भैँसी च्याउने हेर्ने सुत्ने।
तिमीहरू उहाँ फर्केर आएर मैले
Good night all of you guys, good night, thank you,
Thank you so much.
good night. भोलि भेटौँला है त। Good morning guys, good morning.
हाम्रो चाहिँ यस्तो हालत।
यहाँ जस्ट अर्को भ्लगर छ।
छक्क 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 हिँड्छ आज।
बिहानीको समयमा एकदम चराहरू कराइराख्दा एकदम सुमधुर आवाज रमाइलो लागिरहेछ हामीलाई। यहाँ न काल कालेर
Look at this call.
हामी सुते घर चाहिँ हो, सुति आनन्दले सुते। चिया पकालो गाई, चिया पकाओ, चिया पकाओ। के अरे अर्का के हो?
चिनी चिजो होइन, चिया
तिमी आइसक्यो भएको छैन?
होइन र।
तातो पानी, तातो पानी।
भेट्यौ न नि आगो फुक्नु।
कागज छैन।
कोहीलाई
कोइला छ नि त्यहाँ, कोइला चुलामा भात पकाउनु, त्यसमा सल्काउँछु।
सल्का हाल्छ नि, सल्का सल्का दिपक भाइ सल्का।
म होइन आमासँग एक वचन पनि बोल्न नसकी छोपेको छोपेको हिँड्दा आज चाहिँ यसको मायाले गर्दाखेरि घरि कुनी घरि कुनी सपना जपना
चिया खाल गाई, ब्रेकफास्ट खानु सक्नुहुन्छ। ब्रेकफास्ट पानी बिस्कुट नुन हालिहालेँ पुगेन अलिक।
पुगेन अझै।
यही भयो।
अहिले चाहिँ हामी गौवाने खोला पुलमा छौँ, हेर्न सक्नुहुन्छ। हाम्रो भैँसीलाई चाहिँ हामीले बेचिसकेको छौँ। यहाँ छ हाम्रो गौवाने खोला। अहिले चाहिँ हामी आनन्द ढुक्क चिलमा अब घरतिर जाँदैछौँ। आनन्द अब काल गयो, काल हट्यो नि त, हो त्यही भएर। अहिले चाहिँ म घर पनि आइसकेको छ। हाम्रो भैँसी सैँसी यताउति सब कान्टा सान्टा सब सल्टाएर म चाहिँ अब फाइनली घर आइसकेको छु। यहाँ हाम्रो प्रज्वल भाइ चाहिँ फेरि भात पकाउँदैछ। अनि के कस्तो लाग्यो यो ब्लग, आफ्नो प्रतिक्रिया दिनु होला। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। च्यानलमा नयाँ छ भने सब्सक्राइब चाहिँ पक्कै गरिदिनु होला। So thank you so much watching. Bye bye guys.